नमस्कार साथीहरू, म चन्द्र हुँ र तपाईहरू सुन्दै हुनुहुन्छ रातको रहस्य। यो कथा मलाई मेरो साथीले सुनाएको हो। आज म यहाँ ट्रक ड्राइभरसँग सम्बन्धित दुईवटा अति डरलाग्दा घटनाहरू सुनाउँदैछु। तुरुन्तै पहिलो घटनाबाट सुरु गरौँ। साथीहरू, हामी ट्रक ड्राइभरहरूको जीवन निकै कष्टकर हुन्छ। हामीले कस्ता कस्ता बाटोहरूबाट गुज्रनुपर्छ, कति भयानक र खतरनाक कुराहरू देख्नुपर्छ, यो सबै हामीले कसैलाई भन्न पनि सक्दैनौँ। तर यति सबै देखे पनि हामीलाई काम गर्नै पर्छ। मेरो नाम मनोज हो। मेरो जीवनको यो डरलाग्दो घटना म तपाईहरूसँग सेयर गर्दैछु। त्यो दिन म घन्टौँ ट्रक चलाएर थाकिसकेको थिएँ। भोक लागेको थियो, निन्द्रा पनि आइरहेको थियो। त्यसैले एउटा ढाबा देखेर ट्रक साइडमा रोकेँ। ढाबाको अगाडि पार्किङ ठाउँ थिएन, त्यसैले होटेलको मान्छेले पछाडि लैजान भन्यो। म ट्रक घुमाएर ढाबाको पछाडि गएँ र अर्को ट्रकको पछाडि रोकेँ। म र मेरो सहयोगी दुवै ओर्लियौँ। ओर्लिएपछि देख्यौँ, हाम्रो अगाडिको ट्रकको छेउमा एउटा मान्छे उभिएको थियो, बिडी वा सिगरेट तान्दै। उसको उभिने शैलीबाट लाग्थ्यो उनै त्यो ट्रकको ड्राइभर हो। हामी अलि अगाडि बढ्यौँ, ढाबा नजिक पुग्यौँ। अचानक पछाडिबाट चर्को चिच्याहट सुनियो। हामी दुवै रोकियौँ र फर्केर हेऱ्यौँ। त्यही ड्राइभर एउटी बुढी आमालाई चिच्याइरहेको थियो। बुढीसँग एउटी 8-9 वर्षकी सानी केटी पनि थिइन्। हेर्दा हेर्दै ड्राइभरले बुढीलाई जोडले धक्का हान्यो। बुढी लडिन्। केटीले रिसमा एउटा ढुङ्गा उठाएर ड्राइभरलाई हानिन्। ड्राइभरले पनि केटीलाई चडक्कन हान्यो। झगडा बढ्दै गयो। हामी दौडिएर गएर ड्राइभरलाई समात्यौँ, पछाडि तान्यौँ र बुढी केटीलाई त्यहाँबाट जान भन्यौँ।
जुन हिसाबले ड्राइभर रिसाइरहेको थियो, हामीले बुझ्यौँ ड्राइभरको कुनै गल्ती थिएन। बुढीले खाना मागेकी थिइन्, उसले मानेन। बुढीले हात समातेर तान्न थालिन्, त्यसैले ड्राइभरले धक्का हानेको रहेछ। हामीले पनि धेरै ध्यान दिएनौँ, झगडा मिलाएर ढाबातिर लाग्यौँ। तर बुढी र केटी टाढा जाँदै गर्दा बारम्बार फर्केर रिसले ड्राइभरलाई हेर्थे। मैले नोटिस गरेँ, उनीहरूको आँखा बीचबीचमा रगत जस्तै रातो चम्किरहेको थियो। मैले मेरो साथीलाई सोधेँ कि तिमीले देख्यौ, उनीहरूको आँखा अजीब छ। उसले भन्यो, होइन, तिम्रो भ्रम होला, गाडीको हेडलाइटको उज्यालोले यस्तो देखेको होला। उसले मेरो कुरालाई वास्ता गरेन।
र हामी खाना खान ढाबाभित्र गयौँ। खाना खाएर बाहिर निस्किँदा त्यो ट्रक गइसकेको थियो। हामी पनि ट्रकमा बसेर अगाडि बढ्यौँ। 8-10 किलोमिटर गएपछि बाटोको छेउमा एउटा ट्रक दुर्घटनाग्रस्त देखियो। त्यही ट्रक। हामी ट्रक साइडमा रोकेर हेर्न गयौँ। हेडलाइट र इन्टेरियर लाइट बालिएको थियो, तर ड्राइभर कतै देखिएन। हामीले चिच्याएर बोलायौँ, कसैको जवाफ आएन।
हामी सोचमा पर्यौँ, यो ड्राइभर गयो कहाँ? केही बेर हेरेपछि हामी ट्रकतिर फर्कियौँ। अगाडि जाँदै गर्दा अचानक साथीको ध्यान अर्को छेउमा गयो। उसले भन्यो, त्यता केही चम्कियो। मैले ध्यान दिएर हेरेँ, तर केही देखिनँ। अँध्यारो थियो, सबै कालो देखिन्थ्यो। उसले फेरि भन्यो, साँच्चै देखेँ, एकछिनमा गायब भयो। यति छिटो थियो कि बुझिन के भयो, तर त्यहाँ केही छ। उसले भन्यो, जाउँ हेर्न। मलाई ठिक लागेन। मैले भने, ट्रक छोडेर जानु राम्रो होइन, तर उसले जिद्दी गर्यो। अन्तमा मैले भने, म ट्रकमा बस्छु, तिमी हेरेर आऊ, केही देखियो भने ठिक, नत्र हामी यहाँबाट लाग्छौँ। ऊ गयो। म ट्रकमा बसेर काँच पुछ्दै थिएँ। ऊ दौडन्दै आयो र चिच्यायो, गाडी स्टार्ट गर, चाँडो भाग। ऊ डरले कामिरहेको थियो, उल्टी जस्तो गरिरहेको थियो। मैले पानी दिएँ, सोधेँ, के भयो? उसले बोतल फालिदियो र भन्यो, पहिले गाडी दौडाऊ। मैले गाडी स्टार्ट गरेर तेज दौडाएँ। ऊ डरले हाँफ्दै भगवानको नाम जपिरहेको थियो। धेरै टाढा गएपछि मैले गति घटाएँ। उसले शान्त भएर भन्यो,
म बाटो काटेर त्यता गएँ। हल्का नजिक पुग्दा घिसिँदै गरेको र खाने जस्तो आवाज आयो। नहर जस्तो खाल्डो थियो। त्यसैभित्र ड्राइभरको लास थियो। तर ऊ एक्लो थिएन, त्यही बुढी र सानी केटी पनि थिए। मैले जो देखेँ त्यो विश्वास गर्न गाह्रो छ। मैले देखेँ कि त्यो बुढीले ढुङ्गाले उसको टाउको मटका जस्तै फुटाइरहेकी थिइन्, दिमागको टुक्रा खाइरहेकी थिइन्, हातको रगत चाटिरहेकी थिइन्। केटीले उसको पेटमा बसेर छाती चिरेर मुटु निकालेर कच्चै चपाइरहेकी देखेँ। मैले धेरै ट्राई गरेँ आवाज नआओस् भनेर, बट मेरो आवाज डरले निस्क्यो र दुवैले मलाई हेरे।
उनीहरूको आँखा रगत जस्तै रातो चम्किरहेको थियो। म डरले भागेँ। यो सुनेर म पनि डराएँ। ढाबाबाट 8-10 किलोमिटर टाढा थियौँ। 15-20 मिनेटमा पुगेका थियौँ। कुनै बुढी र बच्चाले त्यति छिटो आउन सक्दैनन्। साथीहरू, यो थियो हाम्रो पहिलो कथा। आउनुहोस्, अब दोस्रो कथा सुनौ।
मेरो नाम रमेश हो र म झापाको हुँ। उसरी म ट्रक ड्राइभर त होइन, तर केही दिन ट्रक चलाउने काम गरेको थिएँ र त्यसपछि मैले फेरि कहिले ट्रक चलाइनँ। यो घटना त्यही दिनहरूको हो जब मसँग कुनै काम थिएन र घरमा पैसाको कमी थियो। त्यसै कारणले मैले एउटा ट्रान्सपोर्ट कम्पनीमा केही दिन काम गरेँ। मलाई थाहा छैन त्यो कम्पनी ट्रान्सपोर्टको थियो कि अरू केही, तर तिनीहरूले ड्राइभरहरूलाई धेरै पैसा दिन्थे। तर पनि मैले त्यो नोकरी छोडिदिएँ। कारण थियो कम्पनीका शर्तहरू निकै अजीब र डरलाग्दा थिए। त्यही कुरा म तपाईहरूलाई सुनाउँदैछु। जब म नोकरी खोज्दै थिएँ तब मेरो एउटा मान्छेसँग चिनजान भयो। ऊ पनि मेरो जस्तै काम खोज्दै हिँडेको। उसले मलाई भन्यो, एउटा काम छ, तर काम गर्नु अघि हामीले कम्पनीका शर्तहरू मान्नुपर्छ, तब मात्र हामीलाई काम दिन्छन्। मैले सोधेँ, कस्ता शर्तहरू छन्? उसलाई पनि पुरै थाहा थिएन। उसले भन्यो, धेरै पैसा कमाउने मौका छ भने मेरो साथ आऊ। मैले यो कम्पनीको बारेमा धेरै सुनेको छु र निकै थोरै मान्छेहरूले मात्र यसको बारेमा जान्दछन्। म 1.5 महिनादेखि काम खोज्दै थिएँ। त्यसैले उसको कुरा सुनेर लाग्यो सायद यो नै मेरो मौका हो, किस्मतले केही दिन खोजेको छ। हामीलाई थाहा छ कि कुनै कम्पनीका केही राजहरू हुन्छन् जुन केही खास मान्छेहरूले मात्र जान्दछन्। त्यसैले कम्पनीले यस्ता मान्छेलाई धेरै पैसा दिन्छन् ताकि उनीहरू कम्पनीबाट बाहिर नजाउन् र कम्पनीको कुरा बाहिर नजाओस्। यही सोचेर एक दिन म त्यो मान्छेसँग गएँ। ऊ मेरो राम्रो साथी त थिएन, बस कामको सिलसिलामा चिनजान भएको थियो। त्यहाँ एउटा ठुलो गोदाम थियो, त्यसको एउटा कुनामा सानो अफिस थियो। नाम ठिकसँग पढ्न पनि सकिँदैन थियो। अगाडि ट्रान्सपोर्ट जस्ता केही शब्द मात्रै देखिन्थे।
हामी दुवै त्यहाँ पुग्यौँ। मालिकले हामीलाई भित्र बोलाएर केही प्रश्न सोधे। ती प्रश्नहरू के थिए भने, तिमीलाई अँध्यारोबाट डर लाग्छ? के तिमी भूतप्रेत मान्छौ? र अन्तिममा, कहिल्यै भूत वा यस्तो केही अनुभव गरेको छौ? मलाई यी प्रश्नहरू साँच्चै अजीब लागे। जुन कामको लागि गएको थिएँ त्यसबारे सोध्नुपर्ने थियो। ट्रक चलाउन आउँछ कि आउँदैन, ड्राइभिङ अनुभव कति छ, लाइसेन्स छ कि छैन, तर यी कुरा सोधेनन्। मेरो साथीले सबै प्रश्नको जवाफ होइन दियो। मलाई अँध्यारोबाट डर लाग्दैन, भूतप्रेतमा विश्वास छैन र यस्तो कुनै अनुभव भएको छैन। म त सोचिरहेको थिएँ यी कस्ता प्रश्न हुन्। यी प्रश्नहरूपछि मालिकले अन्तमा मलाई भने, मलाई लाग्दैन तिमी यहाँ काम गर्न सक्छौ। मेरो साथीले जोड गरेर भन्यो, यो मेरो साथी हो, उसले गर्न सक्छ, उसलाई पैसाको धेरै जरुरत छ। तर पनि मालिक तयार भएनन्। बारम्बार भन्दा पनि उनले भने, हाम्रो यहाँ भेकेन्सी रहिरहन्छ, हप्ता दुई हप्तापछि आऊ, र मलाई त्यहाँबाट जान भने। मेरो साथीलाई पनि रोक्न भने। म केबिनबाट बाहिर निस्किएपछि त्यहाँ बसेको छैन, सिधै घर गएँ।
केही हप्तापछि एक दिन त्यही मान्छे बाटोमा भेटियो। मलाई देखेर ऊ एकदम खुसी भएर भन्यो, अरे तिमी कहाँ गएका थियौ? त्यो दिन राम्रो काम थियो। भोलि नै मालिकसँग गएर भेट, डे सिफ्टमा भ्याकेन्सी छ। मलाई कम्पनीको बारेमा जान्ने उत्सुकता थियो। मैले सोधेँ, तिम्रो काम कस्तो चलिरहेको छ? उसले भन्यो, आज बिहान मात्र फर्किएको छु। नाइट सिफ्ट हुन्छ तर पैसा धेरै मिल्छ। डे सिफ्टमा एक महिनापछि तलब आउँछ, तर नाइट सिफ्टमा ट्रिप सकेर फर्किएपछि नै डे सिफ्टको महिनाको जति पैसा यी 2-4 दिनमा कमाए। अब तिमी नै सोच के गर्ने। उसका कुरा सुनेर मलाई पनि लोभ लाग्यो, तर अचानक मेरो मनमा के आयो थाहा छैन। मैले सोधेँ, ए ती शर्तहरूको बारेमा केही थाहा भयो? उसले मुस्कुराउँदै भन्यो, त्यो म भन्न सक्दिनँ, सेयर गर्न मना छ। मालिकलाई थाहा भयो भने मेरो नोकरी जान्छ। तर तिमी आफै मलाई हेर्दैछौ, यो मौका हो। अरूलाई काम मिल्यो भने यो पनि हातबाट जान्छ। उसले यस्तै कुरा गरेर गए, तर कम्पनीका शर्तहरूको बारेमा एउटा शब्द पनि भनेन। म अर्को दिन एक्लै त्यही गोदाम र अफिस खोज्दै गएँ। फेरि त्यही अजीब मान्छेको अगाडि बसेँ। उसले मलाई राम्ररी हेऱ्यो र भन्यो, हाम्रो यहाँ नाइट सिफ्टमा काम गर्ने केही नियम छन्, केही सख्त नियम छन्। यदि तिमीले मान्छौ भने मात्र हामी तिमीलाई काम दिन सक्छौँ।
ऊ राम्ररी जान्दथ्यो कि मलाई पैसाको जरुरत छ, मसँग विकल्प छैन। मैले उत्साहमा भने, भन्नुहोस्, म तयार छु। मैले सोचेँ, हुन सक्छ सिग्नल नतोड्ने, कम्पनीको बारेमा कसैलाई नभन्ने, कम्पनीले भनेको बाटोबाट नजाने जस्ता नियम होलान्। तर मालिकले भने, आज होइन, पहिले केही दिन तिमी दिनमा ट्रक चलाऊ, त्यसपछि म बताउँछु।
सायद उनीहरूले मेरो ट्रक चलाउने तरिका हेर्न चाहन्थे। मैले 3-4 दिन सहरभित्रै ट्रक चलाएँ। त्यसमा थाहा भयो उनीहरूको दुई क्षेत्र थिए। एउटामा फुड आइटम जस्तै तरकारी आदि, अर्कोमा ननभेज जस्तै मासु माछा आदि ट्रान्सपोर्ट हुन्थ्यो। मलाई लाग्यो यिनीहरू दुई नम्बरको धन्दा गर्छन् होला, त्यसैले धेरै पैसा दिन्छन्। 4-5 दिनपछि एक साँझ ट्रक लिएर फर्किएपछि घर जाने तयारी गर्दै थिएँ, मालिकले मलाई बोलाए। मैले लुगा फेरेर केबिनमा गएँ। उनले मलाई बस्न इसारा गरेर भने, तिम्रो काम राम्रो छ। जस्तो तिमीलाई थाहा छ, हामी दुई प्रकारको ट्रान्सपोर्ट गर्छौँ, भेज र ननभेज। जसले मासु मटन ट्रान्सपोर्ट गर्छन् उनीहरूलाई मात्र हामी दोब्बर तलब दिन्छौँ वा कहिलेकाहीँ त्योभन्दा बढी। कम्पनीका केही मजबुरी छन्, त्यसैले मासु मटन रातमा मात्र ट्रान्सपोर्ट गर्छौँ। के तिमी त्यो काम गर्न चाहन्छौ? दोब्बर तलब सुनेर मैले सोचिनँ र भनिदिएँ, होइन, किन नगर्ने? म्यानेजरले अलि रोकिएर केबिनको ढोका लगाउन भने। मैले उठेर ढोका बन्द गरेँ र फर्केर बसेँ। तब मालिक उठे र एक एक गरेर शर्तहरू बताउन थाले। जस्तो मैले पहिले नै भनेको थिएँ, यहाँ केही शर्त छन्, सख्त नियम छन्। यदि तिमीले मान्छौ भने मात्र हामी तिमीलाई त्यो काम दिन सक्छौँ। अब म यो मान्दैछु कि तिमीलाई सबै शर्त मन पर्यो। यदि जान चाहन्छौ भने अहिले पनि बाहिर जान सक्छौ। मैले फेरि विश्वासका साथ भने, होइन, म गर्छु, मलाई मन पर्यो।
त्यसपछि उनले भने, सुन, नाइट सिफ्टमा काम गर्ने 10 शर्त छन्। पहिलो शर्त, तिमीले रातमा मात्र यात्रा गर्नुपर्छ। रातमा नै सहर बाहिर जानुपर्छ र बिहान नहुँदै डेलिभरी दिनुपर्छ। एकपटक ट्रक लिएर निस्किएपछि बीचमा कहीँ रोक्न पाइँदैन, आराम गर्न पाइँदैन, पानी पिउन पनि हुँदैन, पिसाब गर्न पनि हुँदैन। जे गर्नु छ ट्रकभित्रै गर्नुपर्छ। केही विशेष कुरा भए मात्र रोकिन सकिन्छ, त्यो अर्का शर्तमा थाहा हुन्छ। मैले होमा टाउको हल्लाएँ। दोस्रो शर्त, गाडीको हेडलाइट हर समय बालिराख्नुपर्छ। अँध्यारोमा एक पलका लागि पनि बन्द गर्न पाइँदैन। कहिलेकाहीँ लाग्न सक्छ लाइट बालिएको छ तर पनि वरपर घना अँध्यारो छ, तैपनि गाडी नरोक्ने, चलाउँदै रहने। यदि हेडलाइट झप्किन थाल्यो भने गाडी बिल्कुल नरोक्ने, बरु स्पिड बढाएर तेज दौडाउने, झप्किन छोडेसम्म। फेरि होमा टाउको हल्लाएँ। तेस्रो शर्त, यदि रातको अँध्यारोमा सुनसान बाटोमा आगेको बाटो बन्द छ जस्तो साइनबोर्ड देखियो र अगाडि बाटो देखिरहेको छ भने पनि ट्रक नरोक्ने, न फर्काउने, न अर्को बाटोबाट जाने, सोही बाटोमा चलाउँदै रहने। चौथो शर्त, यदि सुनसान ठाउँमा अँध्यारोमा एउटा मान्छे हिँडिरहेको देखियो र सिधा हिँडिरहेको छ भने ध्यान नदिने, फर्केर नहेर्ने। यदि रोकिएर तिमीलाई हेर्दैछ भने गाडी चुपचाप रोकेर भित्र चढाउने, तर उसँग कुरा नगर्ने, प्रश्न नसोध्ने। उसले जहाँ रोक्न इसारा गर्छ त्यहीँ रोक्ने, सुनसान ठाउँ भए पनि। उसले कहाँ ओर्लियो, के गर्यो भनेर मिररमा हेर्ने कोसिस पनि नगर्ने। यी कुरा सुनेर मलाई अजीब लाग्न थाल्यो। पहिला 2-3 शर्त बुझ्न सकिन्थ्यो, तर यो शर्त निकै अजीब थियो। तर पनि चुपचाप अरू शर्त सुन्दै गएँ। पाँचौं शर्त, बीच बाटोमा ट्रक माथिबाट वा पछाडिबाट खटखट वा टपटप आवाज आयो भने गाडी रोकेर हेर्न नजाने, बस चलाउँदै रहने। वरपर गुर्राहट जस्तो आवाज पनि आयो भने पनि चलाउँदै रहने। छैठौं शर्त, यदि ट्रकमा रेडियो वा क्यासेट चलिरहेको छ वा छैन तर अचानक स्पिकरबाट अजीब फुसफुसाहट सुनियो भने तुरुन्त रेडियो बन्द गर्ने, गाडी रोकेर बन्द गर्ने र शिर झुकेर आँखा कसेर बन्द गर्ने। वरपर अजीब आवाजहरू आउन थाल्छन्, फुसफुस, काँचमा खटखट, ढोका खोल्ने आवाज पनि आउन सक्छ। तैपनि नहल्लिने, आँखा नखोल्ने। आवाज शान्त भएपछि मात्र बिस्तारै आँखा खोलेर पहिला खिड्कीबाट बाहिर हेर्ने। यदि धुवाँ देखियो भने त्यहाँ जे थियो त्यो गएको बुझ्ने र तुरुन्त गाडी चालु गरेर अगाडि बढ्ने।
सातौं शर्त, ट्रक चलाउँदा अचानक कुनै चिज ट्रकसँग तेज दौडिरहेको वा सर्पिरहेको देखियो भने शान्त रहने, स्पिड बढाउने। जतिसुकै स्पिडमा भए पनि ऊ सँगै सर्पिरहन्छ, तर पनि तेज चलाउँदै रहने। खिड्कीबाट वा मिररबाट हेर्ने कोसिस नगर्ने, सिधा अगाडि हेर्ने।
आठौं शर्त, यदि जोडले चिक सुनियो भने झट्ट गाडी साइडमा रोक्ने, सबै लाइट बाल्ने र तेजसँग ट्रकबाट ओर्लेर पछाडि जाने, पछाडि कन्टेनरमा लुक्ने। यो बीचमा गाडीका सबै लाइट झप्किन्छन्, बन्द हुन्छन्, फेरि बालिन्छन्। लाइट नर्मल नहुँदासम्म नहल्लिने। लाइट स्थिर भएपछि 10 मिनेटपछि मात्र गाडी लिएर त्यहाँबाट टाढा लैजाने। नौौं शर्त, यदि बाटोमा कुनै महिला गाडी रोक्न हात हल्लाउँदै देखियो भने गाडी बिल्कुल नरोक्ने। जतिसुकै सुन्दरी वा आकर्षक भए पनि अगाडि बढ्ने। अगाडि निस्किएपछि साइड मिररमा हेर्ने। यदि ऊ उही ठाउँमा छ भने बाँच्यौं। यदि बाटोमा छैन भने पछाडि नहेर्ने, किनकि त्यसको मतलब ऊ तिम्रो पछाडि सिटमा छ र तिमीलाई हेरिरहेकी छ। तिर्छी नजरले पनि पछाडि हेरे भने तिमी मर्यौ। ऊ तिमीलाई तुरुन्त लैजान्छ, कहाँ लैजान्छ थाहा छैन। यी सबै अजीब शर्त सुनेर मेरो दिमाग भन्न गयो। मालिकले अन्त्यमा भने, आशा छ तिमीले यी सबै याद राख्न सक्छौ। मैले सोचेर भने, तपाईले त 10 शर्त भनेका थियौं, अन्तिम शर्त के हो? मालिकले मुस्कुराउँदै भने, त्यो तिमी फर्किएपछि बताउँछु। अब जाऊ, आज रातको डेलिभरीको तयारी गर। केबिन बाहिर दुईजना छन्, उनीहरूले कुन ट्रक कहाँ लैजाने बताउँछन्। मैले त्यहाँ केही दिन सुनेको थिएँ, केही ड्राइभर ट्रक लिएर जान्छन् र फर्किँदैनन्। कसैलाई भयानक एक्सिडेन्ट हुन्छ, कसैले डरले कम्पनी छोड्छन्। तर आज मलाई बुझियो यी सबको पछाडि के कारण होला। अब म दुविधामा थिएँ, म नाइ भन्न सक्दिनथेँ। बाहिर दुईजना थिए। म चुपचाप बाहिर गएँ। त्यो मान्छेलाई खोज्दै थिएँ जसले मलाई यहाँ ल्याएको थियो। ती दुईजनाले मलाई गोदामको ठूलो भागमा लगे। त्यहाँ केही ड्राइभरहरू शान्त बसेका थिए, आपसमा कुरा पनि गर्दैनथे। मैले तयारी गर्दै गर्दा धीरेसँग केहीलाई सोधेँ, मेरो साथी कहाँ छ? तब थाहा भयो उसको अघिल्लो रात नै भयानक दुर्घटनामा मृत्यु भइसकेको रहेछ। त्यसैले मेरो ठाउँमा काम गर्न बोलाएका रहेछन्। यो सुनेर म सुन्न भएँ। त्यही बेला मैले काम छोडिदिएँ। कसरी भागे भन्न सक्दिनँ, पागल जस्तै दौडिएँ। उनीहरूले रोक्न धेरै कोसिस गरे, तर म रोकिनँ। रातभरि नालीमा लुकेर बसेँ। डर थियो कहीँ पक्रिएर मार्लान् भन्ने। बिहान भएपछि सिधै गाउँ गएँ र फेरि कहिल्यै त्यहाँ फर्किनँ। मलाई त्यो कम्पनी र कामको बारेमा केही थाहा थिएन, तर त्यहाँ केही अजीब थियो भन्ने यकिन थियो। उनीहरूले यस्ता मान्छेलाई मात्र काम दिन्थे जसको घर परिवार वा चिनजान त्यहाँ कोही हुँदैन। उनीहरूले जानकारी निकाल्थे र यकिन भएपछि पैसाको लोभ देखाएर काममा राख्थे। थाहा छैन उनीहरूबाट कस्तो भयानक काम गराउँथे। मेरो भाग्य राम्रो थियो जसले म बाँचेँ। मेरो साथीको मृत्यु सुनेपछि लाग्यो उनीहरूको अन्तिम शर्त यही थियो कि यदि तिमी जिउँदो फर्कियौ भने मात्र धेरै पैसा मिल्छ।
दर्शकहरू, यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यो कथा तपाईलाई कस्तो लाग्यो तल कमेन्टमा जरुर बताउनुहोस्। यदि यो भिडियो मन पर्यो भने एउटा लाइक हाल्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र आफ्ना साथीभाइसँग सेयर गर्नुहोस्। तपाईंको एउटा लाइक र सब्स्क्राइबले हामीलाई यस्ता अझ राम्रा कथाहरू ल्याउन प्रेरणा दिन्छ। भेटौँला अर्को डरलाग्दो कथामा। सावधान रहनुहोस्।